आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन। 2 सालमा नै गएको थिएँ, दुईचोटि नै गाउन पाइनँ। अझै जल्दै गर म त हिँड्छु मेरै बाटो,
को कारणले म पनि मिडियामा बोल्नु पाइरहेको छु, त्यसले गर्दा एकदम धेरै खुसी लाग्छ।
कसम नि खाउला तिम्रै लागि हो भने जानै।
नमस्ते आदरणीय दर्शकवृन्द, confused-nepal.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। म सञ्जय याखा। आदरणीय दर्शकवृन्द, आज हामी बिल्कुलै नयाँ प्रतिभालाई लिएर तपाईँहरू माझ आएको छौँ, जो प्रतिभासँग हामी आज उनैको प्रतिभाको बारेमा र उहाँको नयाँ नयाँ प्रतिभाहरू तपाईँहरू माझ लिएर आएका छौँ। दर्शकवृन्द स्वीकारौँ, जो नयाँ प्रतिभा हुनुहुन्छ धरान 4 स्थित सारङ्गामा निवासी प्रकाश मगर हुनुहुन्छ। उहाँ निकै नै प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। यति सानै उमेरमा गीत सङ्गीतप्रति धेरै नै ज्ञान बटुलिसक्नु भएको छ। उहाँ एकदमै मिठो पनि गाउनुहुन्छ। कमर्सियल गीत सँगसँगै उहाँले शास्त्रीय सङ्गीतमा पनि निकै नै आफ्नो अब्बलता देखाइसक्नु भएको छ। भर्खरै मात्रै हामीले युट्युबमा, फेसबुकमा उहाँको भिडियोहरू भाइरल भएको देखिरहँदाखेरि हामी पनि यहाँनिर उहाँलाई खोज्दै उहाँको आफ्नो निवास आइपुगेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ भाइ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै आरामै छु।
यति सानै उमेरमा तपाईँ गीत सङ्गीतमा यति अब्बल हुनुहुन्छ, गीत सङ्गीत प्रति तपाईँ धेरै नै ज्ञान प्राप्त गरिसक्नु भएको छ। तपाईँलाई जुन अहिले मिडियाहरू पनि तपाईँलाई पछ्याइरहेको छन्, तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। जुन मेरो बच्चैदेखिको सपना थियो एकचोटि सबैमा मिडियामा आउने, सबैसँग परिचित हुने र सबैको माया पाउने इच्छा थियो र जो आज म पुरा गर्न गइरहेको छु, पुरा पनि हुँदै रहेको छ। म एकदमै खुसी छु, एकदमै खुसी लागिरहेको छ।
तपाईँ स्कुलतिर पनि गाउनुहुन्थ्यो, गीत गाउने गाउनुहुन्थ्यो स्कुलको कार्यक्रमतिर होइन? स्कुलमा अब जस्तै गायन प्रतियोगिता भयो भने त्यसमा पनि भाग लिनुहुन्थ्यो। अहिलेसम्म तपाईँले स्कुलमा भाग लिएर जुन गायन प्रतिभा, आफ्नो प्रतिभा देखाएर अहिलेसम्म जुन अब पुरस्कृत हुन्छ नि प्रतियोगिता भइसकेपछि, कति जति कार्यक्रममा तपाईँले भाग लिइसक्नुभयो त?
कार्यक्रममा भाग चाहिँ म खासै त्यति लिन पाएको छुइनँ, किनकि प्रतियोगिता कम्पिटिसनहरू धेरै आइरहेको हुँदैन र कहिलेकाहीँ त जितिएको पनि छैन, कहिलेकाहीँ त हारिएको पनि छ र धेरै चाहिँ खासै चाहिँ लिन पाएको छुइनँ, अलिअलि र धेरै अलिअलि नै जितेको छु र प्रथम श्रेणीमा जित्ने मौका चाहिँ पाएको छुइनँ अहिलेसम्म र प्रथम हुने चाहिँ अलि आशमा छु।
अब नेपालको कन्टेक्स्टमा हेर्नु पर्दाखेरि नि भाइ कस्तो छ भने Nepal Idol, Voice of Nepal, Nepali Tara होइन, विभिन्न खाले रियालिटी सोहरू आए होइन। यस्तो सोहरू अहिले त्यस्तै गरेर पूर्वाञ्चल सिङ्गिङ आइडल, विभिन्न खाले जुन एउटा विभिन्न टाइटलको रियालिटी सोहरू भइरहेको छन्, यसमा तपाईँले कुनै भाग लिने एउटा मनसाय बनाउनु भएन र?
यसमा मैले भाग लिने चाहिँ जाने रियालिटी सोहरूमा जाने मेरो इच्छा थियो, सपना थियो, जान पनि मन लागेको थियो र गएको पनि थिएँ नेपाल आइडलमा। मेरो जन्मदर्ताको हिसाब अनुसारले मेरो 16 वर्ष कम्प्लिट भएको थिएन, त्यसैले मैले नेपाल आइडलमा दुई सालमा नै गएको थिएँ, दुईचोटि नै गाउन पाइनँ र भोइस अफ नेपालमा चाहिँ मैले ट्राई गरेको छुइनँ र पूर्वाञ्चल सिङ्गिङ स्टारमा चाहिँ म गएको थिएँ, टप 30सम्म पुग्न सफल भएको थिएँ। त्यहाँदेखि चाहिँ उता जान नपाएको, मतलब अलिकति धरानमै भए पनि जान नपाएको स्थितिले चाहिँ अनि पूर्वाञ्चल सिङ्गिङ स्टार छोड्नु पर्यो।
त्यस्तो के कस्तो खालको स्थिति चाहिँ तपाईँकोमा सिर्जना भएर तपाईँ जानु पाउनु भएन?
स्कुलको समयमा क्लास लाग्ने पढाइको समयमा पनि भइरहेको थियो र कम्तीमा पनि हामीलाई पूर्वाञ्चल सिङ्गिङ स्टारमा चाहिँ गीत प्रिपेयर गर्ने धेरै समय नै हुन्थेन, 2 दिन 3 दिनमै, कहिले 1 दिन 2 दिनमै भइहाल्थ्यो। त्यही भएर गीत प्रिपेयर गर्ने अवस्था पनि त्यति चाँडो भएन। अनि पढाइलाई पनि अलिकति महत्त्व दिनुपर्छ, सबै सङ्गीतमा नै गएर फेरि पढाइ पनि बिग्रिने भन्ने अलिकति डर पनि लाग्यो। त्यही भएर चाहिँ मलाई अलिकति समस्या आएर पूर्वाञ्चल सिङ्गिङ स्टार टप 30सम्म चाहिँ पुग्न सफल भएको थिएँ।
अब तपाईँ जुन एउटा गायन क्षेत्रमा पनि तपाईँ एकदमै लगाव देखाउनुहुन्छ, गायन क्षेत्रमा पनि तपाईँलाई स्थापित हुने रहर छ, फेरि यता आफ्नो पढाइको पनि चिन्ता छ। पढाइको चाहिँ किन चिन्ता? तपाईँले यता गायन क्षेत्रमै ध्यान दिँदा हुँदैन र?
गायन क्षेत्रमा बढी ध्यान दिएमा पढाइलाई पनि महत्त्व लिनुपर्छ, किनकि अहिलेको युगमा पढाइ भएन भने केही पनि हुन सक्दैन। मेरो मम्मी बाबाले त्यही भन्नुहुन्छ, गायन सँगसँगै पढाइ पनि लानुपर्छ। पछि के गायनतर्फबाट केही गर्न सकिएन भने पढाइ एउटा अर्को महत्त्वपूर्ण पाटो हो, जुन पढाइले चाहिँ मान्छेलाई अगाडि बढाउँछ, सफल जीवन बनाउन मद्दत गर्छ। त्यही भएर चाहिँ पढाइ एकदमै महत्त्व मान्छु म चाहिँ।
तर यस्तो छ नि, नेपाली साङ्गीतिक इतिहासमा कतिपय गायकहरू यस्ता पनि छन् कि जो स्कुलै नगएका गायकहरू पनि छन्, कतिपयले 2-3 क्लास पढेको इतिहास पनि छन्। के तपाईँ तिनीहरूको इतिहासलाई फलो गर्न सक्दैन र?
फलो त गर्न सकिन्छ, तर आफ्नो लकको कुरा हो, आफ्नो भाग्यको कुरा हो। सायद त्यो भाग्यमा पार्नु भएको थियो होला, तर सबैको त्यस्तै भाग्य नहुन पनि सक्छ।
अब म कुराकानीलाई जोड्न चाहेँ, म तपाईँको प्रतिभातर्फ नै जान चाहन्छु। तपाईँ कस्तो खाले गीत चाहिँ गाउन मन पराउनुहुन्छ अथवा कस्तो खाले गीतहरू चाहिँ गाउन रुचाउनुहुन्छ?
मलाई चाहिँ धेरै भनेको शास्त्रीय सङ्गीत नै धेरै मनपर्ने हो र म शास्त्रीय सङ्गीतमा नै धेरै मोह छु र अलिअलि आधुनिक सङ्गहरू पनि गाउने गर्दछु।
शास्त्रीय सङ्गीत भन्ने बित्तिकै कस्तो छ भने शास्त्रीय सङ्गीत भनेको धेरै गहिरिएर जानुपर्छ, त्यसमा धेरै ज्ञान लिनुपर्छ भन्ने एउटा जुन शास्त्रीय सङ्गीतमा पाउँछ त्यो तपाईँको गायन क्षेत्रको जुन एउटा जजमेन्ट गर्दा पनि शास्त्रीय सङ्गीतलाई नै आधार मानिएको हुन्छ। एउटा शास्त्रीय सङ्गीत भन्ने बित्तिकै एउटा सङ्गीत क्षेत्रको एउटा बलियो आधार हो, जुन एउटा त्यो चाहिँ एउटा के भने फाउन्डेसन हो भन्ने कुरा नि भन्ने भनाइ छ। तपाईँले जुन यो शास्त्रीय सङ्गीतमा यति इन्ट्रेस्ट राख्नुहुन्छ, तपाईँले कहाँबाट सिक्दै हुनुहुन्छ छैन?
मैले क्लास लिएको कति 1.5 वर्ष 2 वर्ष सायद भइसक्यो र अहिले चाहिँ निरन्तरता दिन सकेको छुइनँ, किनकि 10 क्लासमा आइपुगेको छु। एसईको इक्जामको पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ र अहिले चाहिँ क्लास निरन्तर गएको छुइनँ, तर मैले क्लास चाहिँ लिइसकेको, जोइन गरिसकेको छु। शास्त्रीय सङ्गीतको बारेमा धेरै नभए पनि कम्तीमा पनि त्यसको आधा जति चाहिँ मैले भन्छ नि ज्ञान प्राप्त गरिसकेको छु।
कुन चाहिँ सङ्गीत स्कुलमा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ त?
अहिले म हाम्रै धरानको धरान सङ्गीत प्रतिष्ठान भन्ने मेरो स्कुलको नाम हो र उहाँ मेरो गुरुको नाम रहेको छ, मेरो सरको नाम रहेको छ विनायक राई, जो उहाँ धरान सोह्रमा बस्नुहुन्छ।
तपाईँले धरान सङ्गीत प्रतिष्ठानबाट एउटा शास्त्रीय सङ्गीतको जुन ज्ञान लिँदै हुनुहुन्छ।
हजुर।
अब कुरा यति गरिसकेपछि तपाईँ शास्त्रीय सङ्गीततर्फ तपाईँ क्लास पनि लिँदै हुनुहुन्छ, त्यो अझ तपाईँ शास्त्रीय सङ्गीतप्रति अलिकति रुचि पनि राख्नुहुन्छ भनेपछि पक्कै पनि हामीले सुन्नै पर्छ र हाम्रो दर्शकबिनहरू यत्रो हेर्दै हुनुहुन्छ होइन, confuse nepal.com, उहाँहरूलाई पनि सुनाउनै पर्ने हुन्छ, किनभने उहाँहरूमा पनि कौतूहल जान्छ नि, कस्तो चाहिँ गाउँछ त यसले भन्ने हुन्छ नि, त सुनाइदिनुहोस् न त शास्त्रीय सङ्गीत।
हस्। शास्त्रीय सङ्गीतमा मलाई धेरै जस्तो राज सिग्देलहरू, नारायण गोपालहरू र गायिकामध्ये लेडी सिङ्गरहरूमा चाहिँ मलाई कुन्ती मोक्तानहरू मनपर्छ र आज चाहिँ म कुन्ती मोक्तानको गीत खुट्टा तान्दै गएर, जुन एउटा नेपालको स्थिति अनुसार नेपालमा जुन हुने कुराहरू जुन यो गीतमा छ, जो मलाई मन परेको गीत हो, जस्तो खुट्टा तान्दै गएर गाउन चाहन्छु। कति जल्छौ आरिसले, कति जल्छौ आरिसले, अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर, खुट्टा तान्दै गर। पध साध साध रे साध साध प ग ग रे सा रे साध साध प ग रे सा। Thank you.
हुन्छन्। तपाईँको बाबा आमाबाट चाहिँ तपाईँले कतिको सपोर्ट पाउनुभएको छ त यो क्षेत्रमा?
अहिले त मलाई उहाँहरूबाट फुल्ली सपोर्ट नै छ। पहिला पहिला चाहिँ भन्नुहुन्थ्यो आर्मी नै लाउरे नै भिड, लाउरे नै भिड भन्नुहुन्थ्यो। मलाई चाहिँ फेरि लाउरे भिड्न मन पर्दैन। म पहिल्यैदेखि नै भन्थेँ, म साङ्गीतिक क्षेत्रबाट नै गायक बनेर नै बरु पैसा कमाएर यहाँहरूलाई बरु आफू दुःख गर्छु, तपाईँहरूलाई सुखमै पाल्छु, बरु म लाउरे चाहिँ बन्दिनँ, साङ्गीतिक क्षेत्रबाट सिङ्गरै भएर चाहिँ म पैसा कमाउँछु भन्थेँ। अहिले चाहिँ उहाँहरूले पनि धेरै नै सपोर्ट गर्दै हुनुहुन्छ। उहाँहरूकै कारणले म क्लास पनि गएँ, यति ज्ञान पनि पाउन सफल भएँ। उहाँहरूको चाहिँ अहिले फुल्ली सपोर्ट छ।
तपाईँले बाबा आमाको तर्फबाट पनि सपोर्ट पाइराख्नु भएको छ होइन। त्यस्तै गरेर हामी मिडिया एज अ मिडियाको रूपमा पनि तपाईँहरूलाई सपोर्ट त गरिरहनेछौँ र हाम्रो दर्शकहरूले पनि तपाईँलाई सपोर्ट नगर्ने कुरै हुँदैन यसमा होइन। अब शास्त्रीय सङ्गीततिरै जाउँ होइन, जुन एउटा शास्त्रीय सङ्गीतमा एउटा सुर ताल भन्ने हुन्छ नि होइन, त्यो पनि एकचोटि तपाईँबाट सुन्नु पाएदेखि, किनभने अहिले जुन तपाईँले कुन्ती मोक्तानको पार्श्व गायन क्षेत्रमा इस्टाब्लिस एउटा गायिका कुन्ती मोक्तानको एउटा गीत गाउँदाखेरि तपाईँको फेरि यो सुर ताल एकचोटि सुनौँ सुनौँ लाग्यो क्या, मलाई मात्रै नभएर हाम्रो दर्शकहरूलाई सुनाउनु मन लाग्यो मलाई। एकचोटि सुनाइदिनुहोस् न त्यो सारे गम प के भन्छ नि होइन, अब तपाईँलाई थाहा छ नि, त्यो सुनाइदिनुहोस्।
सारेगामा गाउँदाखेरि जुन हाम्रो साङ्गीतिक क्षेत्रमा दुई तरिकाले गाइन्छ, एउटा राग भन्छ, एउटा पल्टा अलङ्कार भन्छ। जुन म चाहिँ अहिले यहाँहरूमा रागै सुनाउन चाहन्छु, जुन पल्टा अलङ्कार भनेको हाम्रो स्वर अभ्यासको लागि हो। राग पनि जुन राग चाहिँ एकदम राग भनेको मोह हुन्छ, जुन साङ्गीतिक अर्थमा जुन राग चाहिँ एकदम मिठास हुन्छ, जुन सुन्दाखेरि पनि सुनिरहँ जस्तो लाग्छ, आनन्दमय हुन्छ। जुन रागहरू पनि थाटबाट जुन उत्पत्ति हुन्छ र थाट चाहिँ जम्मा 10वटा हुन्छ, जुन थाटबाट चाहिँ धेरै रागहरू अनगिन्ती रागहरू चाहिँ उत्पन्न हुने गर्छन् र त्यसमध्ये मलाई मन परेको रागहरू सुनाउन चाहन्छु। जुन भूपाली राग भन्छ, मेरो एकदमै राम्रो लागेको, मलाई मन परेको, जुन सुन्दाखेरि आनन्द लाग्ने खालको भूपाली राग भन्छ। सा रे ग प ध सा, सा ध प ग रे सा, ग रे सा ध, सा रे ग प ग ध प ग रे सा। Thank you.
एकदमै मिठो तपाईँले जुन एउटा सुनाउनु भयो, जुन एउटा सुर ताल भन्छन् होइन, हामीले जानेको यति हो होइन। तपाईँ शास्त्रीय सङ्गीतप्रति तपाईँको जुन एउटा ज्ञान तपाईँको सुन्न पाइयो होइन, अब हामीले प्रत्यक्ष तपाईँसँग छौँ होइन, हेर्न पनि पायौँ। तपाईँ शास्त्रीय सङ्गीत अलावा तपाईँ आधुनिक गीतहरू पनि गाउनु रुचाउनुहुन्छ होइन। अब के छ भने आधुनिक गीत पनि सुनिदिउँ न त के भयो र होइन। तपाईँले अब एउटा कुनै तपाईँलाई मनपर्ने आधुनिक गीत सुनाइदिनुहोस् न।
मलाई मनपर्ने आधुनिक भनेको चाहिँ जुन गीतहरू धेरै चल्छन् पनि, चलेको पनि छ, जुन गीत उदय सोताङ र उदय सोताङ हुनुहुन्छ जुन गायकको रूपमा र गायिकाको रूपमा, गायिकाको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, जुन गीत हजुर मोनिला सोताङ, हजुर हजुर, जुन उहाँको गीत रहेको छ उकाली चढौला ओह्राली झरौला, जुन एकदमै राम्रो गीत छ। उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। भनौ भने भनौ भने जिन्दगीमा धेरै रूप देखे, भनौ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्र बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला बाचानी गरौँला, तामाको छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you. आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ। आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नै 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 नभन्नु ल, तिमी नै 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 नभन्नु ल। Thank you.
तपाईँलाई भाइरल हुने मन छ छैन? अहिले त भाइरलको जमाना छ होइन, फेसबुकमा यो फल्ना भाइरल भयो, फल्नी भाइरल भयो भन्ने हुन्छ नि, विभिन्न तरिकाले भाइरल भइरहेको हुन्छ। तपाईँलाई भाइरल हुने मन छ छैन?
मलाई पनि भाइरल हुने एकदमै इच्छा छ, मनपर्छ सबैजनाले मलाई पनि ओहो फलाना मान्छे त यसरी भाइरल भयो है भन्ने जुन हुन्छ नि त्यो मनपर्छ। मलाई पनि एकदमै भाइरल हुन मनपर्छ। मेरो बचपनदेखिकै सानैदेखिकै मेरो इच्छा पनि हो फेमस हुने, भाइरल हुने, जुन मलाई भाइरल हुन चाहिँ एकदमै इच्छा नै लाग्छ।
त्यसै पनि तपाईँ लगभग भाइरल नै भइसक्नुभयो। अहिले भनेको युट्युबमा भयो, धरानको कन्टेस्टमा हेर्नुपर्दा प्रकाश मगर भन्नु बित्तिकै अहिले सबैले चिन्न थालिसके होइन, यस्तो एकदम राम्रो प्रतिभाको खानी हो भन्ने कुरा। हामी त्यही प्रतिभाको खानीसँग आज हामी कुरा गर्न पायौँ होइन, एकदमै हाम्रो लागि खुसीको कुरा हो, हाम्रो टिमको लागि। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ यति प्रतिभाको खानी हुनुहुन्छ, तपाईँसँग हामी कुरा गर्न पायौँ होइन, यहाँलाई धेरै धेरै धन्यवाद, थोरै समय छुट्याइदिनु भयो।
यहाँहरूलाई पनि धन्यवाद छ, मिडिया टिमहरूलाई सबैजनालाई, यहाँ उहाँ हुनुहुन्छ, क्यामराम्यान हुन्छ, उहाँहरू सबैलाई धन्यवाद छ, किनकि यहाँहरूकै कारणले आज म भाइरल भइरहेको छु। जो मलाई प्रकाश मगर भन्ने बित्तिकै प्रायः कतिजनाले चिन्नुहुन्छ, मिडियाकै कारणले, यहाँहरूकै कारणले म भाइरल हुन सफल भइरहेछु। जुन यहाँहरूले घरमै आएर चाहिँ मेरो इन्टरभ्यू लिएर युट्युबतिर हालिदिनु भएको छ। म पनि यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु, दर्शकबिनहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हेरिदिनु भएर त म भाइरल हुन सफल भएको छु। र यहाँहरूलाई सबैजनालाई मेरो तर्फबाट पनि धन्यवाद पनि छ र एकदमै धन्यवाद पनि दिन चाहन्छु।
तपाईँको छोरा प्रकाशसँग हामी कुरा गऱ्यौँ है, उहाँको प्रतिभा पनि हामीले सुन्यौँ, सुन्दै आएको थियौँ, आज प्रत्यक्ष सुन्न पायौँ। जुन तपाईँको छोरा प्रतिभाको खानी हुनुहुन्छ जुन एउटा गायन क्षेत्रमा होइन, तपाईँलाई कस्तो लाग्छ कि छोरा त्यो क्षेत्रमा यति अब्बल छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई धेरै खुसी लाग्छ। हुनु त अब छोरालाई अब पहिला सानैदेखि नै उसको रुचि थियो अनि हामीलाई चाहिँ अनौठो लाग्थ्यो कि 6-7 वर्षमा पनि उसले यति मिठो गाउँथ्यो। घरमा पनि अब टिभीको गीतहरू टिभीमा हेर्दा अनि मोबाइलमा हेर्दा रेडियोमा बजेको गीतहरू यति मिठो गाउँथ्यो। अनि उसले खेलाउने कुराहरू पनि खालि उयो के बजाउनेहरू खोज्थ्यो। अनि उसको बाबाले भन्नुहुन्थ्यो नि, छोरा मान्छे भएर यस्तो बजाउने होइन, छोरा त ठुलो भएर लाउरे हुनुपर्छ भन्नुहुन्थ्यो। अनि छोरा त अहिले गर्दा गर्दै उसकै इच्छातिर नै उसले नै जित्नु सफल भयो, हामी त हार्यौँ। हामीले सोचेको थियौँ, अब मैले भन्दा पनि उसको बाबाले भन्नुहुन्थ्यो अब छोरालाई पछि उमेर पुगेपछि पढाइसकेपछि लाउरे हुन्छ, लाउरे भिराउनुपर्छ, उसको भविष्यमा सुखमय होस् अहिले होइन भन्नुहुन्थ्यो। तर अहिले छोराले चाहिँ अब सुख दुःख भनेको जहाँ गएर पनि परिश्रम गर्नै पर्छ। म चाहिँ गायन क्षेत्रलाई रुचि गर्छु अनि अब यत्रो दर्शकको सामु आफूलाई देखाउन चाहन्छु, सबैबाट माया पाउन चाहन्छु र अनि म पनि दर्शकहरूलाई माया बाँड्न चाहन्छु भनेर कुरा गर्छ। अहिले पनि भनि नै राखेको छ। अनि हामीले पनि सोच्यौँ अब उसको खुसी नै हाम्रो खुसी हो, अब ऊ सफल हुन्छ, दर्शकको माया पाइरहेछ, उसको कारणले म पनि मिडियामा बोल्नु पाइरहेको छु, त्यसले गर्दा एकदम धेरै खुसी लाग्छ।
अब बाबा आमाको सपना तपाईँले ल भनिहाल्नुभयो, भोलि गएर पढाइसकेर ठुलो भएर भर्ती गराउने लाउरे हुन्छ छोरो होइन। के छ भने तपाईँहरू हाम्रो समुदायमा के छ भने छोराहरू बढेपछि भर्ती होस् ब्रिटिसको, इन्डियाको होइन भने नेपालकै पनि लाउरे चाहिँ होस् है, एउटा बन्दुक चाहिँ भिरोस् भन्ने एउटा जुन सपना हुन्छ छोराहरूमा। त्यस्तै गरेर अब कस्तो खाले सपना पनि पालिन्छ भने भोलिको दिन ठुलो मान्छे बन्योस्, डक्टर, पाइलट, इन्जिनियर। पक्कै पनि तपाईँहरूले त्यो सपना बुन्नुभएको थियो छोरामाथि, तर छोराले आज बिल्कुलै तपाईँहरूले सोच्नुभएको, तपाईँले देख्नुभएको सपनाभन्दा विपरीत तर्फ नै भनौँ, जुन एउटा गायन क्षेत्रलाई त्यति मान्यता राखिँदैन होइन, तर पनि त्यो क्षेत्रमा छोरा गइरहँदाखेरि तपाईँहरू छोराको खुसीको लागि खुसी भइदिनु भएको छ। के यो जबरजस्ती त भएन र?
होइन, जबरजस्ती होइन, इच्छा त अब पहिला पनि अब होइन हामीलाई गीत सङ्गीत त कसलाई मन नपर्ला होला। अब गीत सङ्गीतले कति मान्छेलाई होइन कति गहिरेर सोचेको हुन्छ, सङ्गीत भन्नाले जोसुकैलाई पनि मनपर्छ।
तपाईँ पनि सुन्नुहुन्छ सङ्गीत?
सुन्छु, पहिला पनि सुन्थेँ। मलाई गीतको शब्दहरू, सङ्गीतको ट्युनिङहरू होइन त्यो सुन्दाखेरि आनन्द महसुस लाग्छ र मलाई मनपर्छ,
गीत सुन्नु मन रुचाउनुहुन्छ तपाईँ?
मन पराउँछु एकदमै।
जुन अब छोराको अब दर्शकहरू धेरै बनिसक्नुभयो, फ्यान फलोइङहरू धेरै बनिसक्नुभयो, छोरा त सेलिब्रेटी भइसकेको छ होइन, छोराको फ्यान फलोइङलाई के भन्छ?
उहाँहरूलाई त अब म त धेरै खुसी छु नि। छोराको जति पनि साथीहरू छ उहाँहरू सबै मेरो छोराछोरी समान पनि हो र मभन्दा अग्रज कति दाजु दिदी होइन दिदी बहिनीहरू हुनुहुन्छ होला, उहाँहरू सबैसँग म खुसी छु। र एउटा अनुरोध के गर्न चाहन्छु भने मेरो छोराको अब अहिले जुन यो कला होइन हुँदैछ, उसले उसको इच्छा उसको प्रतिभा देखाउँदैछ। मेरो छोराको प्रतिभा चाहिँ हजुरहरूले सम्पूर्ण होइन दाजुभाइ दिदीबहिनी नेपालदेखि लिएर देश विदेश जहाँ जुन ठाउँमा जुन स्थितिमा बसेर हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ कन्फ्युज नगरिकन यो कन्फ्युज होइन मिडिया हेर्दै हुनुहुन्छ भने सक्दो सेयर कमेन्ट गरिदिनुहोस् र अनि उसको कमी कमजोरी पनि औँलाइदिनुहोस् होइन। मेरो चाहिँ एउटा आमा भएको नाताले यही अनुरोध छ र अनि सम्पूर्ण दर्शकहरूसँग पनि म आशा राख्छु कि मेरो छोराको कमेन्ट र सेयरमा कस्तो खालको उत्तर आउँछ, म हेर्नु र सुन्नु अति उत्सुक छु।
धन्यवाद यहाँलाई है, यहाँको थोरै समय हामीलाई छुट्याएर दिनुभयो, तपाईँको छोराको बारेमा पनि तपाईँले भन्नुभयो होइन, उहाँको प्रतिभाको पनि कदर गर्नुभएको छ र तपाईँ उहाँ छोराको प्रतिभालाई चाहिँ माया गरिदिनुहोस्, त्यस्तै गरेर कमी कमजोरी औँलाइदिनुहोस् भनेर भन्नुभएको छ। पक्कै पनि हाम्रो दर्शकहरूले तपाईँले गर्नुभएको अनुरोध सुन्नुहुनेछ। यहाँलाई हामीलाई समय दिनुभयो, हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, यहाँसम्म आएर मेरो छोराको प्रतिभा देखाइदिनु भयो र मलाई पनि दुई शब्द बोल्ने अवसर दिनुभयो। हजुरहरूलाई पनि धन्यवाद।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.